नेपालको कानुनभित्र रहेको रोचक व्यवहारिक र आम सर्वसाधारणहरूले जान्ने पर्ने विषयहरूलाई लिएर म तपाईँहरूकै साथी सरोज सिलवाल हजुरहरूको सामु उपस्थित भइसकेको छु। आज म तपाईँहरूलाई नेपालको कानुनभित्र रहेको रोचक व्यवस्थाको बारेमा जानकारी दिन गइरहेको छु। नेपालको कानुन अर्थात् मुलुकी अपराध संहिता 2074 को परिच्छेद 11 मा विवाह सम्बन्धी कसुरको व्यवस्था गरिएको छ। उक्त विवाह सम्बन्धी कसुरभित्र उक्त परिच्छेदभित्र दफा 175 मा बहुविवाह गर्न नहुने भनेर व्यवस्था गरिएको छ। हाम्रो नेपालमा बहुविवाह गर्नुलाई अपराधको रूपमा मानेको पाइन्छ। सो कारणले गर्दा कुनै पनि व्यक्तिले आफू विवाहित रहिरहेको अवस्थामा अरू कुनै केटीसँग विवाह गर्छ भने यस्तो अवस्थालाई बहुविवाहको रूपमा कानुनले लिन्छ। हो, त्यही अनुसार मुलुकी अपराध संहिता 2074 को परिच्छेद 11 भित्र दफा 175 मा बहुविवाह गर्न नहुने भनेर व्यवस्था गरेको छ। हेरौँ त यो बहुविवाह गर्न नहुने भन्ने भित्र के के कस्ता कस्ता प्रावधानहरू, कस्ता कस्ता व्यवस्थाहरू रहेछन् त। दफा 175 भित्रको दफा 175 को उपदफा 1 मा कुनै पुरुष विवाहित रहिरहेको अवस्थामा अर्को विवाह गर्नु हुँदैन भनेर व्यवस्था गरिएको छ। अर्थात् कुनै पुरुष विवाहित रहिरहेको अवस्थामा वैवाहिक सम्बन्ध, उसको वैवाहिक सम्बन्ध कायम रहेको अवस्थामा अर्को विवाह गर्नु हुँदैन भनेर कानुनले प्रष्ट रूपमा व्याख्या गरेको पाइन्छ, लेखिएको पाइन्छ। अब यस्तो विवाह गर्नेलाई कस्तो किसिमको कारबाहीहरू हुन्छ त? अब यसको उपदफा 2 मा के व्यवस्था गरिएको छ भन्दाखेरि चाहिँ अझ योभन्दा पनि कुनै पनि पुरुष उपदफा 2 मा कुनै पनि पुरुष विवाहित छ भन्ने थाहा पाउँदा पाउँदै कुनै महिला उक्त पुरुषसँग बिहे गर्न आउन हुँदैन भनेर व्यवस्था गरिएको छ। यसको अर्थ कुनै पुरुषको वैवाहिक सम्बन्ध कायम रहिरहेको थाहा पाउँदा पाउँदै जान्दा जान्दै पनि कुनै महिला उक्त पुरुषसँग विवाह गरेर आउँछ भने यो पनि बहुविवाह अन्तर्गत पर्दछ भनेर व्यवस्था गरेको छ। यसरी विवाह गर्नु हुँदैन भनेर व्यवस्था गरिएको छ। अब उपदफा 3 मा के व्यवस्था गरिएको छ त? उपदफा 3 मा उपदफा 1 र उपदफा 2 मा जस्तो जुनसुकै कुरा लेखिएता भए तापनि भनेको वैवाहिक सम्बन्ध कायम रहेको अवस्थामा कुनै केटाले अर्को केटीलाई विवाह गर्नु हुँदैन भनेर व्यवस्था गरिएको छ भने त्यस्तै गरी उपदफा 2 मा वैवाहिक सम्बन्ध उक्त पुरुषको वैवाहिक सम्बन्ध कायम रहेको छ भन्ने जानकारी लिँदा लिँदै थाहा पाउँदा पाउँदै कुनै महिला उक्त पुरुषसँग विवाह गर्न आउनु हुँदैन भनेर व्यवस्था गरिएको छ। हो, यो उपदफा 1 र 2 मा जुनसुकै व्यवस्था लेखेका भए तापनि पति पत्नीले आफ्नो अंश लिई वा अंश बन्डा गरी छुट्ट भिन्न भइसकेको अवस्थामा कुनै उक्त पुरुष वा महिलाले पुनः विवाह गर्न सक्नेछ भनेर व्यवस्था गरिएको छ। यसको अर्थ के हो भने कुनै महिला वा पुरुषले अर्थात् श्रीमान वा श्रीमतीले आफ्नो अंश लिएर म छुट्टै बस्छु भनेर छुट्टै बस्न गइसकेको अवस्थामा उक्त पुरुष वा उक्त महिलाले पुनः विवाह गर्न सक्नेछ। यसरी विवाह गर्दाखेरि कुनै पनि किसिमको कानुनी जरिवाना वा कैद सजाय हुन सक्ने व्यवस्था छैन भनेर प्रष्ट व्यवस्था गरेको छ। अर्थात् कसैले अंशबन्डा लिई, पति वा पत्नीले अंशबन्डा लिई छुट्ट भिन्न भइसकेको छ भने अर्को विवाह गर्नको लागि कानुनले मान्यता दिएको छ। र उपदफा 4 मा के व्यवस्था गरिएको छ भन्दा उपदफा 4 मा उपदफा 1 वा उपदफा 2 बमोजिमको कसुर गर्ने वा गराउने व्यक्तिलाई 1 वर्षदेखि 5 वर्षसम्म कैद र रु 10,000 रुपियाँ जरिवानादेखि 50,000 सम्मको जरिवाना हुनेछ भनेर व्यवस्था गरिएको छ। त्यस्तै उपदफा 5 मा के व्यवस्था गरिएको छ त भन्दा उपदफा 5 मा उपदफा 1 बमोजिमको गरिएको विवाह स्वत खारेज हुनेछ भनेर व्यवस्था गरिएको छ। त्यस्तै उपदफा 6 मा के व्यवस्था गरिएको छ त? उपदफा 6 मा यस दफामा अन्यन्त्र जस्तोसुकै कुरा लेखिएको भए तापनि यस ऐनको प्रारम्भ हुनुभन्दा अगाडि कुनै बहुविवाह, कुनै विवाह वा बहुविवाह भएको रहेछ भने त्यस्तो विवाहको कानुनी कारबाहीको सिलसिलामा यस ऐनमा यस ऐनमा व्यवस्था भएको कुनै पनि दफाहरू लागू हुने छैन भनेर प्रष्ट व्यवस्था गरेको पाइन्छ। मुलुकी अपराध संहिता 2074को परिच्छेद 11मा रहेको विवाह सम्बन्धी कसुरभित्रको दफा 175मा रहेको बहुविवाह गर्न नहुने भन्ने व्यवस्थाको बारेमा मैले आज तपाईँहरूलाई जानकारी दिएँ। हामी कानुनका विद्यार्थी वा कानुन व्यवसाय कुनै पनि कानुन व्यवसायीहरू कसैको सम्बन्ध तोडाउनुमा भन्दा बढी जोडाउनुमा विश्वास गर्छौँ। त्यो कारणले गर्दाखेरि कसैको उक्साहटमा लागेर, कसैको उक्साहटमा राखेर, कसैको देखासिकी वा रिसिबीको कारणले गर्दा यसरी बहुविवाह जस्तो चाहिँ अपराध नगर्नु होला। आफ्नो परिवारमा मिलेर बस्नुहोला, स्वस्थ रहनुहोला, मस्त रहनुहोला। हस्त, धन्यवाद।